नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा पानामा बाहिरिँदा कोलम्बिया बीआरआईमा जोडिएको खबर, भारत र मेक्सिकोमा भयानक सडक दुर्घटना, कतारसँग अमेरिकाको नयाँ सम्झौता, इजरायलको हवाई आक्रमणमा 80 जना मारिएको खबर, यस्तै आईएमएफले पाकिस्तानलाई 1 अर्ब डलर दिएको सन्दर्भ, भारतमा दर्जनौं माओवादी मारिएको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतको लखनऊमा गुडिरहेको बसमा आगलागी हुँदा 5 जनाको ज्यान गयो। मेक्सिकोमा सडक दुर्घटनामा परी 21 जनाको मृत्यु। इजरायली सेनाको हवाई आक्रमणमा गाजामा 80 जनाको मृत्यु। अमेरिकाको व्यापार नीतिका कारण जर्मनीको अर्थतन्त्रमा गिरावट। आईएमएफले पाकिस्तानलाई दियो 1 अर्ब डलर। अमेरिका र कतार बीच 12 खर्ब डलरको सम्झौता। भारत पाकिस्तानले सीमा नाघेर अर्को देशमा पुगेका सुरक्षाकर्मीलाई गरे फिर्ता। छत्तीसगढ र तेलङ्गानाको सिमानामा 31 माओवादी मारिएको प्रहरीको दावी। आगामी दिनहरूमा इजरायल पूर्ण शक्तिका साथ गाजामा प्रवेश गर्ने नेतन्याहुको उद्घोष। र चीनले पाकिस्तानी वैज्ञानिकलाई पनि अन्तरिक्षमा सँगै लैजाने। ब्राजिलले ग्लोबल साउथको आवाज उठाउन चीनसँग मिलेर काम गर्ने। युक्रेनका कारण फ्रान्सले तेस्रो विश्वयुद्ध नचाहने म्याक्रोनको भनाई। वर्ल्ड न्युजमा पहिला भारतको लखनऊमा गुडिरहेको बसमा आगलागी भएको खबर। आज बिहान भएको दुर्घटनामा 2 जना बालबालिका सहित 5 जनाको जलेर ज्यान गएको टाइम्स अफ इन्डियाले जनाएको छ। 80 जना यात्रु लिएर बिहारबाट दिल्ली जाँदै गरेको बसमा आगलागी भएको हो। बिहानैको समयमा बसमा रहेका धेरैजना सुतिरहेको अवस्थामा बस किसान पथ पुग्दा आगलागी भएको थियो। बसमा धुवाँ भरिन थालेपछि यात्रुहरूको भागदौड मचिएको थियो। बाहिर निस्कन नसकेर बसभित्रै फसेका यात्रुको ज्यान गएको हो। दमकलले झण्डै 30 मिनट लगाएर आगो निभाएको खबरमा उल्लेख छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा बसको आपतकालीन गेट नखुलेको देखाइएको छ। बसमा 5-5 किलोका 7वटा ग्यास सिलिन्डर भए पनि कुनै पनि सिलिन्डर विस्फोट भएका थिएनन्। जर्मनीको अर्थतन्त्र सन् 2025मा 0.2% संकुचित हुने प्रक्षेपण गरिएको छ। जर्मन आर्थिक संस्थानले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार जर्मनी विश्वका अन्य प्रमुख अर्थतन्त्रहरूभन्दा पछाडि पर्नेछ। अर्थतन्त्रमा लगातार 2 वर्षको गिरावटपछि अमेरिकाको व्यापार नीति, विश्वव्यापी अनिश्चितता र लगानीको कम स्तर जर्मन अर्थतन्त्रमा मुख्य चुनौतीका रूपमा देखिएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। अन्य ठूला अर्थतन्त्रहरू यो वर्ष सुधारको बाटोमा रहेको देखिए पनि आईडब्ल्यू को प्रतिवेदन अनुसार जर्मनी भने मन्दीमै रहनेछ। प्रतिवेदनमा अमेरिकी व्यापार नीतिलाई विश्व अर्थतन्त्रको सबैभन्दा ठूलो जोखिमका रूपमा औल्याइएको छ, जसले गर्दा विश्व उत्पादन 0.8% घट्न सक्ने पूर्वानुमान गरिएको छ। यो आर्थिक संकटको असर रोजगार बजारमा पनि पर्नेछ। सन् 2025 को गर्मी यामसम्म बेरोजगारको संख्या 30 लाख पुग्ने अनुमान गरिएको छ। संस्थाले नयाँ संघीय सरकारले यथाशीघ्र र प्रभावकारी कदम चालेर अर्थतन्त्र पुनः जागृत गर्नुपर्ने र संरचनात्मक चुनौतीहरूको सामना गर्नुपर्ने आवश्यकता रहेको बताएको छ। जर्मन केन्द्रीय ब्याङ्कले अप्रिल अन्त्यमा प्रकाशित गरेको अर्को प्रतिवेदनमा पनि अर्थतन्त्रको स्थितिलाई झनै नकारात्मक देखाइएको छ। पहिलो त्रैमासिकमा अलिकति सुधार देखिए पनि दोस्रो त्रैमासिकमा फेरि मन्दीको सम्भावना रहेको उल्लेख गरिएको छ। समग्रमा जर्मन अर्थतन्त्रको भविष्य अझै अनिश्चित र चिन्ताजनक देखिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विस्तारित कोष सुविधा कार्यक्रम अन्तर्गत पाकिस्तानका लागि 1 अर्ब 2 करोड 30 लाख डलरको दोस्रो किस्ता जारी गरेको छ। यसबाहेक आईएमएफले पाकिस्तानको बजेटको बारेमा भर्चुअल छलफल पनि सुरु गरेको छ। आईएमएफले दोस्रो किस्ताको रकम मे 16 हप्ताको अन्त्यमा यसको विदेशी मुद्रा सञ्चितमा प्रतिबिम्बित हुने बताएको छ। गत हप्ता कोषले विस्तारित कोष सुविधा EFF अन्तर्गत पाकिस्तानलाई 1 अर्ब डलर जारी गर्न अनुमोदन गरेको थियो। EFF व्यवस्थाद्वारा समर्थित पाकिस्तानको आर्थिक सुधार कार्यक्रमको पहिलो समीक्षाप्रति आईएमएफले सन्तुष्टि व्यक्त गरेपछि कोष जारी गर्ने निर्णय गरिएको ब्याङ्कले जनाएको छ। EFF अन्तर्गत पाकिस्तानको नीतिगत प्रयासहरूले चुनौतीपूर्ण विश्वव्यापी वातावरणको बीचमा अर्थतन्त्रलाई स्थिर बनाउन र विश्वास पुनर्निर्माण गर्न पहिले नै उल्लेखनीय प्रगति गरिसकेको आईएमएफले भनेको छ। पाकिस्तानको वित्तीय प्रदर्शन बलियो रहेको पनि बताइएको छ। आर्थिक वर्ष 2025 को पहिलो 6 महिनामा कुल ग्राहस्थ उत्पादनको 2% प्राथमिक अधिशेष हासिल भएको थियो। यसले पाकिस्तानलाई आर्थिक वर्ष 2025 को अन्त्यसम्ममा कुल ग्राहस्थ उत्पादनको 2.1% को लक्ष्य हासिल गर्ने बाटोमा पुर्याउँछ। कतार भ्रमणको क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani बीच बुधबार दोहामा 12 खर्ब डलर बराबरको छुट्टा छुट्टै सम्झौताहरूमा हस्ताक्षर भएको छ। व्हाइट हाउसका अनुसार यसमा दुई देशबीच 243 अर्ब डलरको वित्तीय सम्झौता पनि समावेश छ। यस वित्तीय सम्झौतामा कतार एयरवेजद्वारा बोइङ विमान खरिद, हतियार खरिद, प्राकृतिक ग्यास र क्वान्टम प्रविधिसँग सम्बन्धित सम्झौताहरू समावेश छन्। कतार एयरवेजले 210वटा अमेरिकामा निर्मित बोइङ 7 ड्रिम लाइनर र 777X विमान खरिद गर्न बोइङ र जीई एरोस्पेससँग सम्झौता गरेको छ। यो सम्झौताको मूल्य 96 अर्ब डलर छ। दोस्रो कार्यकालको पहिलो विदेश भ्रमणको क्रममा ट्रम्प बुधबार साउदी अरेबियापछि कतार आइपुगेका हुन्। कतारका अमीरले आफैले दोहा विमानस्थलमा ट्रम्पलाई स्वागत गरेका थिए। उनको स्वागत रातो साइबर ट्रक र ऊँटहरूबाट भएको थियो। मध्य मेक्सिकोमा सडक दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीले बताए अनुसार पुएब्ला राज्यमा कुआनो पालान र उहाकु बीच रहेको राजमार्गमा बुधबार बिहान 3वटा सवारी साधन एक आपसमा ठोकिएका थिए। 18 जनाले घटनास्थलमै ज्यान गुमाएको र बाँकीको अस्पतालमा मृत्यु भएको भनिएको छ। दुर्घटनामा अन्य कैयौं घाइते भएको र उनीहरूको उपचार भइरहेको बताइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार ट्याङ्कर, बस र भ्यान जुधेका थिए। सिमेन्ट बोकेको ट्रकले भ्यानलाई ओभरटेक गर्न खोज्दा यो दुर्घटना भएको बताइएको छ। हालैका वर्षमा मेक्सिकोका सडकमा भयानक दुर्घटना बढेका छन्। फेब्रुअरीमा दक्षिण मेक्सिको ताबास्कोमा बस पल्टिँदा दर्जनौं मान्छेको मृत्यु भएको थियो। 4 दिनको युद्धपछि संघर्ष विराम गर्न सहमत भएका भारत र पाकिस्तानले बुधबार एक एक जना कैदी आदान प्रदान गरेका छन्। दक्षिण एसियाली आणविक शक्ति सम्पन्न यी दुई देशहरूले युद्धको नजिकै पुगेर फर्किएको केही दिनपछि यो आदान प्रदान भएको the independent अनलाइनले जनाएको छ। पाकिस्तानले गत महिना उत्तरी पन्जाब प्रदेशमा अन्जानमा सीमा नाघेर पाकिस्तानी भूभागमा पसेको भारतीय सीमा सुरक्षा बल बीएसएफका एक जवानलाई भारत फिर्ता गरेको छ। पाकिस्तानी हिरासतमा 3 हप्ता बिताएपछि बीएसएफको कन्स्टेबल पूर्णम कुमार शाहलाई फिर्ता गरिएको हो। बीएसएफका अनुसार उनी अप्रेल 23मा फिरोजपुर क्षेत्रमा ड्युटी गर्दा पाकिस्तानी सीमा नाघेका थिए। भारतीय कन्स्टेबलको फिर्तीको बदलामा भारतले पन्जाब रेन्जर्सका मुहम्मद उल्लाहलाई फिर्ता गरेको थियो। उल्लाहले मे 3मा पाकिस्तानबाट सीमा नाघेर भारतीय जमिनमा आएको बताइएको थियो। इजरायली सेनाले गाजामा गरेको हवाई हमलामा 80 जनाको मृत्यु भएको छ। गाजाको उत्तर पश्चिम जबालिया क्षेत्रमा गरिएको हमलामा 50 जनाको मृत्यु भएको इन्डोनेसियाली अस्पतालले जनाएको छ। मृतकमध्ये 22 बालबालिका र 15 महिला परेका छन्। नजिकैको अल अब्दा अस्पतालले थप 9 जनाको शव प्राप्त गरेको छ, जसमध्ये 7 बालबालिका छन्। इजरायली सेनाले भने उत्तरी गाजामा हमास र प्यालेस्टाइनी इस्लामिक जिहाद लडाकुहरूलाई आक्रमण गरेको दावी गरेको छ। इजरायलतर्फ रकेट हमला भएपछि मंगलबारदेखि जबालिया र छिमेकी क्षेत्रका बासिन्दालाई क्षेत्र खाली गर्न आग्रह गरेको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आगामी दिनहरूमा इजरायली सेना पूर्ण शक्तिका साथ आन्दोलन पूरा गर्न र हमासलाई पराजित गर्न गाजामा प्रवेश गर्ने बताएका छन्। घाइते रिजर्भ सिपाहीहरूलाई सम्बोधन गर्दै नेतन्याहुले सेनाको महान भावनाले पूर्ण विजयतर्फ गइरहेको बताए। हमासलाई समाप्त पार्दै र आफ्ना सबै बन्धकहरूलाई रिहा गर्ने काममा आफूहरू जित उन्मुख रहेको उनले बताएका छन्। यसैबीच संयुक्त राष्ट्रसंघका मानवीय सहयोग प्रमुख टोम फ्लेचरले गाजामा भइरहेको नरसंहार रोक्न संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदका सदस्यहरूलाई तत्काल कदम चाल्न आह्वान गरेका छन्। न्युयोर्कमा मंगलबार भएको बैठकमा उनले इजरायलले जानाजानी र लाजै नमानी नागरिकहरू विरुद्ध अमानवीय काम गरेको आरोप लगाएका छन्। उनले इजरायलले गाजामा 10 हप्तादेखि लागू गरेको नाकाबन्दी हटाउन र निजी कम्पनी मार्फत मानवीय सहयोग वितरण गर्ने इजरायल अमेरिकी योजनालाई प्यालेस्टाइनी विरुद्धको हिंसा र विस्थापनको अर्को बहाना भन्दै आलोचना गरे। संयुक्त राष्ट्रसंघका लागि इजरायलका राजदूत ड्यानी डेननले यी आरोपहरू आधारहीन र घृणित भनेर खण्डन गरेका छन्। भारतको छत्तीसगढ र तेलंगानाको सिमानामा अवस्थित बिजापुरको करेगुट्टालु पहाडमा विगत 24 दिनदेखि जारी अपरेसनमा सुरक्षा बलले 31 माओवादी मारेको दावी गरेको छ। छत्तीसगढका प्रहरी महानिर्देशक अरुणदेव गौतम र सीआरपीएफका महानिर्देशक जीपी सिंहले पत्रकार सम्मेलनमा यस पहाडमा संदिग्ध माओवादीहरूले राखेका 450वटा आईईडी र अत्याधुनिक हतियार बनाउने 4वटा कारखाना पनि सुरक्षा बलले ध्वस्त पारेको बताए। प्रहरीले बताए अनुसार करेगुट्टालु पहाड लगभग 60 किलोमिटर लामो र 5 किलोमिटरदेखि 20 किलोमिटर चौडा पहाडी क्षेत्र हो, जुन 300 देखि 350 सशस्त्र माओवादीहरूको लुक्ने ठाउँ थियो। पत्रकार सम्मेलनमा अधिकारीहरूले 21 अप्रेलदेखि 11 मेसम्म करेगुट्टालु पहाडमा माओवादीहरूसँग मुठभेडमा 21 घटना भएको बताए। यस अवधिमा 24 अप्रेलमा 3, 5 मेमा 1, 7 मेमा 22 र 8 मेमा 5 जनाको शव निकालिएको थियो। उता चीनले पाकिस्तानका एक वैज्ञानिकलाई अन्तरिक्षमा लैजाने भएको छ। चीनको मानव अन्तरिक्ष एजेन्सीले घोषणा गरे अनुसार पाकिस्तानका दुई अन्तरिक्ष यात्रीलाई चीनको अन्तरिक्ष स्टेशनमा संयुक्त मिसनमा भाग लिनको लागि अन्तरिक्ष उडान प्रशिक्षणको लागि छनौट गरिएको छ। चीनको मानव अन्तरिक्ष एजेन्सी CMSA लाई उद्धृत गर्दै सरकारी समाचार एजेन्सी सिन्वाले दुई पाकिस्तानी मध्ये एकजनाले पेलोड विशेषज्ञको रूपमा संयुक्त अन्तरिक्ष अभियानमा भाग लिने मौका पाउने बताएको छ। CMSA प्रवक्ताले उत्तर पश्चिम चीनको जिउक्वानमा सञ्चारकर्मीसँग कुरा गर्दै यो जानकारी दिएका हुन्। गत फेब्रुअरीमा CMSA ले घोषणा गरेको थियो कि चीनले आफ्नो मित्र राष्ट्र पाकिस्तानबाट पहिलो विदेशी पाहुनाको रूपमा आफ्नो अन्तरिक्ष स्टेशनमा एक अन्तरिक्ष यात्री पठाउने योजना बनाएको छ, जुन हाल पृथ्वीबाट 400 किलोमिटर माथिको कक्षमा घुमिरहेको छ। अमेरिकी श्रम विभागको प्रतिवेदन अनुसार अप्रिलमा अमेरिकी उपभोक्ता मुद्रास्फीति 2.3% बढेको छ, जुन मार्चमा 2.4% र फेब्रुअरीमा 2.8% थियो। श्रम तथ्याङ्क ब्युरोले जारी गरेको प्रतिवेदन अनुसार अमेरिकी अर्थतन्त्रमा वस्तु तथा सेवा लागतको व्यापक मापन उपभोक्ता मूल्य सूचकाङ्क CPI मार्चमा 0.1%ले घटेपछि अप्रिलमा मौसमी रूपमा समायोजित आधारमा 0.2%ले बढेको छ। CPI जनवरीमा 0.5% र फेब्रुअरीमा 0.2%ले बढेको थियो। मुख्यतया अण्डाको सूचकाङ्कमा 12.7%को गिरावटले गर्दा मासु, कुखुरा, माछा र अण्डाको सूचकाङ्क हालैका महिनाहरूमा बढेपछि अप्रिलमा 1.6%ले घटेको छ। मासु, कुखुरा, माछा र अण्डाको सूचकाङ्क विगत 12 महिनामा 7%ले बढेको छ, किनकि अण्डा सूचकाङ्क 49.3%ले बढेको छ। पछिल्लो मुद्रास्फीति प्रतिवेदनले मार्चमा 0.1%ले वृद्धि भएपछि अप्रिलमा तथाकथित कोर CPI 0.2%ले बढेको देखाएको छ। अप्रिलमा समाप्त हुने 12 महिनामा कोर CPI 2.8%ले बढेको छ, जुन मार्चमा 2.8%को वृद्धिसँग मेल खान्छ र फेब्रुअरीमा 3.1%बाट घटेको छ, जसले मुद्रास्फीतिको निरन्तर दबावलाई संकेत गर्दछ। ब्राजिलले बहुपक्षीयता र स्वतन्त्र व्यापारको रक्षामा ग्लोबल साउथको आवाजलाई बलियो बनाउन चीनसँग मिलेर काम गर्ने लक्ष्य राखेको छ। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भाले चीन भ्रमण अघि हालैको एक अन्तर्वार्तामा यस्तो टिप्पणी गरेका छन्। ब्राजिलले 21औं शताब्दीको यस अशान्त संसारमा चीनलाई एक राजनीतिक साझेदार, आर्थिक साझेदार र एक धेरै बलियो रणनीतिक साझेदारको रूपमा हेरेको उनले बताएका छन्। व्यापारको सन्दर्भमा उनले ल्याटिन अमेरिकाको सबैभन्दा ठूलो अर्थतन्त्र ब्राजिलको चीनसँग व्यापारको उल्लेखनीय मात्रा रहेको बताए। दुई देश बीचको व्यापार सम्बन्धको तीव्र वृद्धिले व्यापार आदान प्रदान र लगानीको लागि ठूलो सम्भावना रहेको बताएका छन्। विश्व समाचारको अन्त्यमा पानामा चीनको बीआरआईबाट बाहिरिएको र कोलम्बिया जोडिएको खबर। ल्याटिन अमेरिका तथा क्यारेबियन क्षेत्रबाट पानामा चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट बाहिरिएको हो। त्यसको केही समयमै अर्को ठूलो ल्याटिन अमेरिकी देश कोलम्बिया भने बीआरआईमा जोडिएको छ। गत फेब्रुअरीमा पानामाले बीआरआईबाट बाहिरिने निर्णय गरेको थियो, तर चीन भ्रमणमा रहेका कोलम्बियाली राष्ट्रपति गोस्ताभो पेत्रोले बीआरआईमा जोडिने सोमबार बताए अनुसार बुधबार दुई देशले हस्ताक्षर गरेका छन्। कोलम्बियाका विदेश मन्त्री लाउरा साराबियाले बीआरआईमा जोडिने कोलम्बियाको निर्णयलाई दशककै सबैभन्दा सशक्त कदम भनेर चित्रित गरेकी छन्। सन् 1903मा कोलम्बियाबाट अलग भएर पानामा देश बनेको थियो। बेलायती समाचार एजेन्सी रोइटर्सका अनुसार बीआरआईमा जोडिएका विश्वका 150 देशमध्ये ल्याटिन अमेरिकाबाट मात्रै 20 भन्दा धेरै देश जोडिएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।